विगत 3 तारिकको दिन है, मेरो भान्जी कुनै एउटा स्कुलमा, इन्फेन्ट्री स्कुलमा उहाँ पढ्दै हुनुहुन्थ्यो है। र नानी नाबालिग हुनुहुन्छ। एक त नानी मेन्टली ऊ बाई बर्थ उहाँ चाहिँ अलिकति मेन्टली डिस्टर्ब, ब्रेनको अलिकति बिमारी जस्तो, रोगी जस्तो, र उहाँलाई धेरैचोटि भेलोरतिर ट्रिटमेन्ट गरेर यतिकासम्म बनाएको थियौँ कि त्यो नानीलाई कुनै पनि एउटा इन्फेन्ट स्कुलमा हामीले दाखिल गर्नु सक्नेसम्म चाहिँ बनाएको थियौँ। र कुरा मेरो भान्जीको, यो कुरा हिजो अस्ति विगत 3 तारिकको हो। र कुरा के हो भने उसको आमाकोबाट आज आमालाई हामीले यहाँनिर ल्याउनु सकेनौँ, किनभने आमाको त्यो स्थिति छैन, मनोबल उहाँको त्यहाँसम्म छैन कि यहाँ प्रेस गिल्डमा आएर तपाईँहरूलाई जनभेला गरेर, प्रेस भेला गरेर चाहिँ उहाँले सबै विस्तृत जानकारी दिने। आमाकै पक्षबाट आमाकै राय लिएर मैले यो कुराहरू जति पनि राखिरहेको छु तपाईँहरूलाई। 3 तारिकको दिन नानी सधैँको जस्तै स्कुलबाट घर फर्कियो र घर फर्किँदाखेरि आमाले केही हातहरूमा दागहरू देखियो, निलो दागहरू देखियो, कोतारिएको दागहरू देखियो है। र त्यो दागहरू देखे बापत आमाले अत्तालिएर अरू जग्गातिर पनि बडीमा अरू पार्ट्सहरूमा पनि छानबिन गर्दाखेरि त्यहाँनिर थुप्रै दागहरू भेटियो, जहाँ चाहिँ भनौँ उहाँको प्राइभेट अङ्गतिर पार्ट्सहरूतिर है पनि थुप्रै दागहरू देखिएकोले गर्दाखेरि यसलाई तुरन्तै आमाले, नानीको आमाले स्कुलको पक्षमा फोन गर्नुभयो। प्रिन्सिपललाई फोन गर्दाखेरि प्रिन्सिपलले त्यो दिन 3 तारिक भयो र 4 तारिक यो भोटको काउन्टिङ भएकोले गर्दा स्कुल क्लोज भएकोले गर्दाखेरि चाहिँ 5 तारिक प्रिन्सिपल आफैले पनि बोलाएर चाहिँ त्यसको अलिकति इन्भेस्टिगेट म स्वयंमै स्कुल पक्षबाट गर्छु पनि भनेर भन्नुभएछ।
नानीहरू पनि नचिन्ने सर, कस्तो खालको सर हो? उनीहरूको भरोसामा नानीको आमाले नानी छोडिराख्छ जिम्मामा, जिम्मेवारीमा। तर यस्तो गर्नु हो नानीहरूलाई? टिचर भएर मुन्टो छिनाएर झुन्डाइदिनुपर्छ, झुन्डाइदिनुपर्छ नानीहरूलाई यस्तो गर्नेहरूलाई। अलच्छिनाहरू साला। त्यसलाई नि अहिले भेटे छिन्नाइदिन्थेँ, त्यसको मुन्टै छिनाइदिन्थेँ म त्यसको नि।
विशेष म दार्जिलिङ गिङ गोर्खा समाजको जेनरल सेक्रेटरी एलबी गुरुङ र जुन चाहिँ हिजो अस्ति जुन स्टडी एउटा स्टुडेन्ट जुन चाहिँ एउटा नाबालिग अनि एउटा एबनर्मल नानीमाथि चाहिँ जुन टिचरले चाहिँ यो माथि चाहिँ अतिक्रमण, अत्याचार र बलात्कारहरूको कामहरू गरिरहेको छ, यसको निम्ति चाहिँ हामी घोर घोर विरोध गर्छौँ। अनि यो झट्ट नै प्रशासनले लगायत जति पनि हाम्रो जिटिएको पदभारी अनि सरकारी जति पनि यन्त्रतन्त्र अनि जति पनि पदभारीहरू छन्, उनीहरूले यो अत्याचारको विरुद्धमा हामीले उठाएको यो कदम गिङ लेबोङ भ्याली समष्टि अन्तर्गत तपाईँहरूलाई पनि सूचना गर्छौँ। यो झट्ट नै एउटा सरकारी अधिकारीले चाहिँ यो नानीमाथि भएको अत्याचारको विषयमा चाहिँ झट्ट नै सशक्त एउटा कदम उठाइदिने म आग्रह गर्छु। साथै यदि प्रशासनले कुनै प्रकारको यो माथि चाहिँ न्याय दिएन भने त्यसको प्रतिक्रिया चाहिँ यो समस्त लेबोङ भ्यालीको जनता अनि जति पनि यहाँ बसोबासो गर्ने एउटा सदस्यहरू हुनुहुन्छ, तिनीहरूले कठोरभन्दा कठोर कदम उठाउनेछन्। एउटा लेबोङ भ्यालीको आदिवासी अनि लेबोङको जति पनि हाम्रो सङ्गठनहरू छन्, संस्थाहरू छन्, समाजहरू छन् अनि जति पनि सङ्गठनको हाम्रो पदभारीहरू छन्, उनीहरूले चाहिँ यो कार्यमाथि चाहिँ घोर घोर विरोध गर्दै प्रशासनले झट्ट नै यसको चाहिँ एउटा एक्टिभ एक्सन लिने म आग्रह गर्छु।
गैरी गाउँ पुष्पगुच्छ समाज है, ward number 1, Lebong valley ward number 1 मा हाम्रो सानो नानी जुन चाहिँ राम्रो स्कुल पढ्दै थियो, हामीले उहाँलाई एकदमै राम्रो स्कुल छ भनेर हालेको थियौँ। उनीहरूको आमा बाउले एकदमै सेक्योर छ त्यो स्कुल भनेर त्यहाँनिर पठाएको थियौँ। तर आज त्यो स्कुलमा यस्तो डरलाग्दो घटना भयो, जुन चाहिँ घटना चाहिँ हामी यहाँनिर सबै सर्वसाधारण जनताले, लेबोङ भ्याली सबैले नै, अनि हामी यहाँ होल गिङले चाहिँ त्यो भर्त्सना गर्नको लागि हामी यहाँ उपस्थित भएको छौँ। आजको यो जुन काण्ड भयो, हुनु त हिजो हामीले यो चाल पाएको बेलुका राति र राति अब पानीहरू आएकोले गर्दाखेरि आज बिहान हामी यसरी र्यालीमा निस्केको छौँ। र यो चाहिँ हामी प्रशासन पनि हामी यहाँबाट सचेत गर्न चाहन्छौँ अनि उहाँहरूलाई जानकारी दिन चाहन्छौँ कि यसको चाहिँ छिटोभन्दा छिटो उहाँहरूले स्टेप चालिदियोस्। अनि त्यो टिचर जो छ त्यो स्कुलको, उहाँलाई चाहिँ के गर्नुपर्ने? अब हामी भोलि यहाँबाट कोर्ट जाँदैछौँ अनि हाम्रो यसरी नै धेरै जनता चाहिँ हामी भोलि उर्लिएर जाँदैछौँ। अनि यसमा त्यो नानीलाई मोलेस्ट भएको यहाँनिर हामीले जानकारी पाएको छौँ। अनि त्यो नानी अबनर्मल छ, उसले क्लियरली बताउनु सक्दैन। अनि उसले त्यस्तो अब यो यो भयो भनेर हामीलाई जानकारी दिनु नसके पनि सीसीटिभीबाट चाहिँ हामीले यो जानकारी पाएको हौँ। अनि त्यो म चाहिँ यो भन्न चाहन्छु, यहाँ सम्पूर्ण हाम्रो सदस्यहरूले या हाम्रो दिदीबहिनी सबै समाजको मान्छेहरूले यो सोध्दैछ, स्कुललाई चाहिँ सीसीटिभी क्यामेरा चाहिँ किन राखिन्छ, त्यो बेलुका किन चेक हुँदैन, त्यो अफिसमा जहाँ चाहिँ त्यो क्यामेरा राखेको हुन्छ त्यहाँ किन मान्छे थिएन? जब त्यहाँनिर एकजना मान्छे हुँदैन भने त्यो क्यामेरा राख्नुको के काम? यो सबै कुराहरू लिएर भोलि चाहिँ हामी कोर्टलाई अनि स्कुललाई हामी चार्ज गर्दैछौँ। अनि उहाँहरूको समाजलाई पनि हामी यो भोलि चाहिँ हामी लिएर आउँदैछौँ। हामी प्रत्येक घरबाट एक एकजना मान्छे चाहिँ हामी लिएर आउँदैछौँ। यो अत्याचार चाहिँ हामी सहँदैनौँ। स्कुल भनेर हामीले हालेको छौँ नानीलाई, न प्यारेन्ट्सहरूले उनीहरूले अति नै राम्रो भएको छ यो स्कुलमा पढाएर भन्ने हामीले जानकारी पाएको थियौँ। तर आज यस्तो अत्याचार भयो र हामी सबैजना नै त्यसको लागि चाहिँ आवाज उठाउँछौँ। अनि प्रशासनलाई पनि यो हिजोदेखि नै हामीले भनेको भनेको छौँ कि उहाँहरूले चाहिँ छिटो कदम चालिदिनुहोस् यो कुरामा चाहिँ। र अब हामी अगाडि जाँदैछौँ। यहाँ पसले सङ्घहरूले पनि हाम्रो दोकानहरू सबै बन्द गरेर यहाँनिर भेला भइदिएको छ र हामी सबै गिङवासी लेबुङ भ्याली नै हामी भोलि कोर्टमा उपस्थित हुनेछौँ।
आज जुन हाम्रो नानीप्रति है, एउटा सानो स्टुडेन्ट नानी जसमा त्यस्तो ज्ञान पनि नभएको र जुन दुष्कर्म गरेको छ, त्यस व्यक्तिलाई चाहिँ प्रशासनले एकदमै कडाभन्दा कडा कानुनी कारवाही गरेको हुनुपर्छ। यदि कानुनी कारवाही गर्दाखेरि केही कतै नराम्रो भयो भने हामी सम्पूर्ण घिङ भेल्ली र जनता पनि उठेर हामी आफ्नो कारवाही गर्नेछौँ।
यसको मुन्टै छिनाइदिनुपर्छ नानीहरूलाई यसो गर्नेलाई।
र एसपी, डिएसपी, डिएम जति पनि छ, उहाँहरूले हाम्रो नानीले न्याय पाएको हुनुपर्छ। यसमा कडाभन्दा कडा कदम उठाइदिनुहोस् भनी र यसमा सम्पूर्ण यस मिडिया हेर्नु भइरहेका जति पनि जनताहरू छ, तपाईँहरूले पनि साथ दिएर यस दोषीलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ।
यसको मुन्टै छिनाएर झुन्डाइदिनुपर्छ।
नभए हामी आफै यसको सजाय दिनेछौँ।